तिनीहरू त झन्डै झन्डै आधी भए, अहिले 2600 जनाले गरेछ, झन्डै आधी भए, तिनीहरूले प्रभावमा पार्छन् अरूलाई। त्यो हुने बित्तिकै संविधान संशोधनको कुरा उठ्नु पर्यो कि परेन? त्यहाँ हुन्छ त। त्यहाँ संविधान संशोधन नगरिकन तपाईँले चाहिँ यो के अरे उसलाई हटाउन सक्नुहुन्छ भन्नुहुन्छ भने ती 1100-1200 जो के अरे ऊ चाहने सनातनी राष्ट्र र संवैधानिक राजतन्त्र चाहने तिनीहरू त झन्डै झन्डै आधी भए, अहिले 2600 जनाले गरेछ, झन्डै आधी भए, तिनीहरूले प्रभावमा पार्छन् अरूलाई। त्यो हुने बित्तिकै संविधान संशोधनको कुरा उठ्नु पर्यो कि परेन? त्यहाँ हुन्छ त। त्यहाँ संविधान संशोधन नगरिकन तपाईँले चाहिँ यो के अरे उसलाई हटाउन सक्नुहुन्छ? बालेन प्राइम मिनिस्टरको क्यान्डिडेट हो, उसले देशभरिका सबै कन्स्टिट्युसन जति पनि छन्, जति पनि निर्वाचन क्षेत्र छ त्योसँग सम्पर्क राख्नु उसको फर्ज हो, नभइकन ऊ प्राइम मिनिस्टर हुँदैन, हो कि होइन? त्यो स्वाभाविक कुरा हो। जहाँसम्म उसँग लड्ने हो, के अरे ओलीसँग लड्ने हो, अगर त्यहाँ सबैले हराइदियो भनेदेखि त ऊ त प्राइम मिनिस्टर भएन नि। त्यो रिस्क बालेनले लिन्छ कि लिँदैन, एक। दोस्रो कुरा, उसलाई रविलाई बालेनलाई त्यहाँ पठाउन उसको पर्सनल इन्ट्रेस्ट के छ? अगर उसले प्राइम मिनिस्टरै बनाउन खोजेको हो भने आफ्नो प्राइम मिनिस्टरको क्यान्डिडेटको बचाउ गर्नु त उसको काम हो नि त।
हो।
र मैले उसँग लड्नुपर्ने, ओलीसँग लड्नुपर्ने सबैभन्दा फिट क्यान्डिडेट, बेस्ट क्यान्डिडेट भनेको हर्क हो।
हर्क साम्पाङ चाहिँ हो नि।
सबैभन्दा लड्नुपर्ने क्यान्डिडेट ऊ हो। हेर्नु, त्यसको म दुई तिनवटा कुरा भन्छु। दमक अर्बन एरिया चाहिँ हो, तर हाम्रो स्ट्यान्डर्डको अर्बन हो क्या, भारतीय स्ट्यान्डर्डको त्यो रुरल एरिया हो।
हो।
मलाई सोध्नुहुन्छ भने त्यहाँ पहाडका, पूर्वी पहाडका यो मेची अञ्चलका धेरै जस्तो मान्छेहरू आएर बसेका छन्। अहिले पूर्व पश्चिम राजमार्गले गरिदिँदाखेरि कोशी अञ्चलका पनि, त्यस बेलाका कोशी अञ्चलका जिल्लाका मान्छेहरू पनि आएर त्यहाँ बसेका छन्। हेर्नुहोस् अघि, त्यस्तो ठाउँमा पहाडी क्षेत्रको नाता गोता पकड चिनजान हुन्छ। त्यस कारणले एडभान्टेज चाहिँ हर्कलाई छ नि। म त चाहन्छु हर्कले हिम्मत गरोस्। हर्कले हिम्मत गर्यो भनेदेखि सबै मिलेर चाहिँ ओलीलाई हराउनपट्टि लाग्छ नै आम जनता चाहिँ। त्यो सपोर्ट बालेनले नपाउला। बालेनलाई त्यहाँ चिनेको छ भन्ने कुरा त आउँदैन होला।
तर उनी रणनीतिकार को रूपमा चाहिँ एउटा दक्ष रणनीतिकारको रूपमा परिचित छन् नि त, होइन? जसरी काठमाडौँमा रणनीति बनाए त्यस्तै रणनीति बनाउन सफल होलान् बालेन यति बेला?
तपाईँ एउटा कुरा हेर्नुहोस् न, जुन इक्विपमेन्ट एकछिनलाई भनौँ गाडी नै भन्नुहोस् न, अमेरिकामा अहिले बिना ड्राइभरको गाडी छ, छ कि छैन? त्यो यहाँको रोडमा तपाईँ चलाउन सक्नुहुन्छ? चलाउन सक्नुहुन्न नि। हामीलाई त एकदम स्मुथ गाडी चाहिन्छ। अहिले भारतमा गाडी कस्ता बन्दैछन् भनेदेखि तपाईँ पानीको ग्लास भरेर अगाडि उसमा राख्नुहोस्, ड्यासबोर्डमा राख्नुहोस् र 100 किलोमिटरको स्पिडमा हिँड्नुहोस्, त्यो पानी हल्लिँदैन। त्यो गाडी काठमाडौँको सडकमा ठिक हुन्छ त? उसको जुन रणनीति हो त्यो काठमाडौँको लागि छ। अर्बन भनेको इलिट अर्बन चाहिएको छ उसलाई। हेर्नुहोस्, त्यहाँ मात्रै ऊ बिक्छ। मेरो विचारमा अब चुनाव कस्तो हुन्छ के हुन्छ हेर्दै जाउँ। म चाहिँ कसैलाई सल्लाह दिनु पर्यो भनेदेखि ओलीलाई हराउने हो भने बेस्ट क्यान्डिडेट हर्क हो,
बालेनले सक्दैनन्।
सक्दैन। फेरि अर्को एउटा भनौँ, अब फेरि यो मैले भन्नु नहुने, म यो उमेरको।
त्यहाँ कुनै अरू पार्टीसँग तालमेल होला नि, जस्तो त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको नि एक किसिमको मत छ, आलो पालो त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी र ओली बिच चाहिँ साँठगाँठ भइरहन्छ पछिल्ला चुनावहरूलाई हेर्ने हो भने। राप्रपाको सहकार्यमा बालेन अगाडि बढ्न सक्ने सम्भावना पनि छ नि होइन? त्यसो हुँदा के हो?
त्यो होइन, त्यो मेरो विचारमा लिङ्गदेनले त्यो रिस्क लिँदैन होला, किनभने ऊ लोकल मान्छे हो। एउटा कुरा म तपाईँलाई भनिदिन्छु, पञ्चायत टाइममा क्या, जब जिल्ला पञ्चायतको चुनाव हुन्थ्यो नि, जिल्ला पञ्चायत त सबै जिल्ला पञ्चायतका सदस्य भए, गाउँपालिकाका प्रधान उपप्रधान मिलेर भोट ढाल्थे नि त। त्यस बेलामा मधेसीले के गर्थे भने नि, हेर्नुहोस् न, मधेसीले के गर्थे भन्नुहुन्छ भने धोती हुन्छ नि, धोती लाएर आउँथे र धोती समातेर हल्लाउँथे क्या यसरी। त्यसको मतलब मधेसीले मधेसीलाई देऊ है भन्ने हुन्थ्यो। हेर्नुहोस्, त्यस्तो किसिमको इसारा हुन्छ। हेर्नुहोस् त, त्यो चिज पनि उसको अगेन्स्टमा जान सक्छ त्यहाँ,
बालेनको अगेन्स्टमा।
बालेनको अगेन्स्टमा। पूर्वेली अलिकता कन्जर्भेटिभ हुन्छन् क्या पूर्वेलीहरू। कस्तो हो भनेदेखि आफ्नो पूर्वेलीको ठाउँमा कोही गैर पूर्वेली मात्रै होइन, गैर पहाडी आइदियो भने पनि अलिकता उनीहरू कन्जर्भेटिभ हुन्छन्।
भनेपछि बालेनको लागि त्यो आत्मघाती हुनेछ त्यहाँबाट चुनाव लड्नु।
त्यो मतलब म चाहिँ रिकमेन्ड गर्दिनँ बालेनको वेल विसरको हिसाबले म चाहिँ रिकमेन्ड गर्दिनँ।
काठमाडौँ नै ठिक छ उनको लागि, काठमाडौँ नै ठिक छ उनलाई।
अब कहाँ ठिक छ उही जानु न कि काठमाडौँ पनि त्यस बेलासम्म काठमाडौँ के हुन्छ कसलाई के थाहा छ र अहिले कसैलाई थाहा छैन।
अब यतिखेर हेर्नुहोस् न, काङ्ग्रेसको महाधिवेशनतर्फ प्रवेश गरौँ न हामी होइन। काङ्ग्रेसको महाधिवेशनमा जुन किसिमको रौनक देखियो, त्यहाँ जसरी सहभागी भए प्रतिनिधिहरू, महाधिवेशन प्रतिनिधिहरू, देउबा गएनन्। सचिवालयबाट एउटा विज्ञप्ति नै आएको छ देउबाको सचिवालयबाट, देउबा सहभागी नहुने आज पनि, आज 28 गते। अब शेखर कोइरालातर्फ पनि धेरैको ध्यान केन्द्रित छ। शेखर कोइराला घरबाट निस्किएका छैनन्। उनी अहिले यति बेला हामीले यो 11 बजीतिर कुराकानी गरिरहँदाखेरि पनि उनी आफू निकट नेताहरूसँग चाहिँ छलफलमै छन्, कानुन व्यवसायीहरूसँग छलफल गरिरहेको अवस्थामा चाहिँ जुन किसिमले विशेष महाधिवेशनको उद्घाटन भयो नि, त्यो भव्य भयो नि। काङ्ग्रेस कहाँ देखियो भन्दा त भ्रिकुटी मण्डपमा देखियो भनेर भन्न थाले क्या मान्छेहरूले पनि। साँच्चीकै यो विशेष महाधिवेशनले अब शेरबहादुर देउबा संस्थापन पक्ष सात भाइका कुरा आइरहँदाखेरि उनीहरू त्यहाँ उपस्थित नभइरहँदाखेरि चाहिँ यही विशेष महाधिवेशनबाट जुन किसिमको सङ्कल्प गरिएको छ, नयाँ नीति नयाँ नेतृत्व, नीति पनि फेर्ने नेता पनि फेर्ने भनेर जुन गगनबाट जुन अभिव्यक्ति आएको छ, साँच्चीकै यो विशेष महाधिवेशनबाट चाहिँ गगन थापालाई चाहिँ सभापतिको रूपमा अगाडि राख्न, अगाडि लिएर जाने अवस्था देखियो नि होइन सर? यसले कस्तो किसिमको प्रभाव पर्ला? अब काङ्ग्रेस साँच्चीकै फुटतर्फ अगाडि बढ्यो अथवा चाहिँ अन्तिम समयमा आएर देउबा पनि मिसिन सक्ने अवस्था अझै सम्भावना छ?
हेर्नुहोस्, म नै हो जसले 100% यो भेलामा आउनुपर्छ भन्ने मान्छे हुँ। कङ्ग्रेस खोजेको मैले, यी पदाधिकारी नेता खोजेको होइन। यिनीहरू जे भए पनि गाउँघरबाट आफ्ना आफ्ना कन्स्टिट्युएन्सीबाट यिनीहरू प्रतिनिधित्व गरेर आएका छन् होइन। यिनीहरूलाई फिल्डको कुरा जति राम्ररी थाहा छ तपाईँ हामीलाई थाहा छैन, यहाँका नेतालाई पनि थाहा छैन। उनीहरूकै बलले चुनाव जित्नुपर्ने हो नि त। अब म यहाँ उनीहरू, मैले किन उनीहरूलाई बोलाएको भनेदेखि यहाँ आएर उनीहरूले विवेक प्रयोग गरौँ भनेर खोजेको मैले। उनले हिजो भने नि, के अरे गगनले यो दास र लासको चाहिँ पार्टी होइन भने नि त।
यहाँ बा छैनन्, कोही पनि बा छैनन् काङ्ग्रेसमा भनेर।
होइन होइन, दास र लासको चाहिँ पार्टी होइन भने नि त। अगर
त्यसको जवाफ त यहाँ शङ्कर पोखरेलले फर्काउनु भएको छ होइन, दास होइनौँ हामी स्पार्टाकस हौँ भनेर भन्नुभएको छ कि।
लडाकु हुँ भनेको, स्पार्टाकस भनेको लडाकु हो क्या, वारियर हो, त्यतापट्टि नजानुहोस् त। दास र लास होइन भने विवेक प्रयोग गर। मैले सबैलाई बोलाएर विवेक प्रयोग गर। विवेक केमा प्रयोग गर भनेदेखि देशलाई निकास दिने, देशले चाहेको के, हिजो दुईटा महासचिवहरूको भाषण सुन्दा एउटाले के भने, विश्वप्रकाशले भने 34 वर्षमा 30 पल्ट मन्त्रीमण्डल चेन्ज हो, हो कि होइन? 30 पल्ट चेन्ज हुने त्यस्तो किसिमको सरकार हामीले खोजेको होइन, मैले पनि खोजेको होइन, त्यहाँ मेरो कुरा मिल्यो। तर त्यो जो जितेर आउने, बहुमत लिएर आउने, 5 वर्ष आफ्नो शासन गर्ने त्यो अवस्था आउँछ कहिले, त्यो चाहिँ विश्वप्रकाशले भनेन। हामीलाई आस्था दिलाए कि कङ्ग्रेस आयो भने 5 वर्ष हामी शासन गर्छौँ, आफ्नो नीति लागू गर्छौँ, त्यसको लागि बहुमत आउनुपर्छ होला नि त। 34 वर्षमा 30 पल्ट किन भयो, किन भयो भन्नुहुन्छ भने त्यो 30 पल्टमा 2 पल्ट कङ्ग्रेसको आफ्नै बहुमत छ, आफ्नै बहुमत छ, किन गर्न सकेन? त्यसको दोष अहिलेको कङ्ग्रेसले लिने कि नलिने?
देउबामाथि खनियो नि त दोष जति।
सुन्नुहोस् न पहिले त देउवाको त उसले भनेको कुरा सुन्नुहोस् न, देउवाको मारो गोली, देउवा सिद्धियो सम्झिनुहोस्। म कङ्ग्रेसको मात्रै कुरा गर्दैछु, म गगनको पनि कुरा गर्दिनँ, के अरे विश्वप्रकाशको पनि गर्दिनँ, शेखरको मात्रै पनि गर्दिनँ, कङ्ग्रेसको कुरा गर्दैछु। किनभने म भोट हाल्छु कङ्ग्रेसलाई, म मान्छे हेरेर भोट हाल्दिनँ अहिलेसम्म। जो रुखसाप थिएन, के अरे मैले 79को चुनावमा प्रदेशमा माओवादीलाई दिएको थियो शेरबहादुरले, मैले भोट हालिनँ।
त्यही त गगनले पनि यो कुरा उठायो नि, कहिले हँसिया हथौडामा भोट हाल्न लाउने काङ्ग्रेसका कार्यकर्तालाई, कहिले सूर्य चिन्हमा भोट हाल्न लाउने, अब यो स्थितिको चाहिँ हामी अन्त्य गर्छौँ भनिरहँदाखेरि यसले साँच्चीकै एमाले अध्यक्ष ओलीले पनि जुन साथ खोजिरहेका छन् देउबासँग, त्यहाँ पनि धक्का लाग्ने देखियो होइन?
भेरी नाइस। तपाईँ मलाई चाहिँ जवाब दिन लाउनुहोस् न, एउटा चिजको जवाब नलिकन पुरा अर्कोमा नजानुहोस्, मेरो तपाईँलाई रिक्वेस्ट। यो 30 पल्ट सरकार आउनुपर्ने कारण के हो त? यो व्यवस्था हो नि त। तपाईँले मनपरी गर्न पाउने व्यवस्था बनाइदिएको छ, त्यस कारणले 30 पल्ट सरकार भयो। नभएदेखि भारतमा चाहिँ किन हुँदैन, इङ्ल्यान्डमा किन हुँदैन, अमेरिकामा किन हुँदैन, नेपालमा चाहिँ किन हुन्छ? हामी बहुदलीय व्यवस्था भन्छौँ, प्रजातन्त्र भन्छौँ, तर हाम्रो प्रजातन्त्रमा कहीँ न कहीँ खोट रहेछ कि रहन्छ? त्यो त उनले दुःख गरे। अब यो 30 पल्ट आजको मिटिङमा यिनीहरूले विवेक प्रयोग गर्नु भनेको मतलब त्यो आजको यिनीहरूको बहसमा मिटिङमा अब आउने चुनावपछि फागुन 21 गते त चुनाव छ नि त, अहिले त्यसैलाई मानेर हिँडौँ न। फागुन 21 गतेको चुनावमा कङ्ग्रेसले बहुमत ल्याउने आधार के र 5 वर्ष चल्ने सरकारको आधार के, त्यो आज बहस होस् भनेको पो त मैले त। यो चुनाव प्रणाली, यो व्यवस्थामा चाहिँ के अरे बहुमत आउँदैन भनेर मैले भनेको हो। सबै नेता भन्छन्, कुनै एउटा नेता ल्याइदिनुहोस्, अहिले गगनलाई नै ल्याइदिनुहोस्, बहुमत कसरी आउँछ भनेर भन्न सक्छ उसले? आयो त 35 वर्षभित्र। त्यो चाहिँ खोजेको हो क्या मैले, कङ्ग्रेसियासँग खोजेको। त्यो शेरबहादुरलाई चाहिएको छैन, त्यो गगनलाई चाहिएको छैन, त्यो विश्वप्रकाशलाई चाहिएको छैन, त्यो शेखरलाई पनि चाहिएको छैन। यिनीहरूलाई चाहिएको के छ भने सभापति भए भो, एउटा आश्वासन दिलाइदिएर। भाषणले त रिजल्ट त आउँदैन नि, भाषणले त आश्वासन दिन्छ। आश्वासन अनुसारको काम गर्ने तपाईँसँग चाहिँ मेकानिजम हुनु पर्यो कि परेन? मैले भनेको एउटा कुरा त्यो। दोस्रो कुरा, दुइटै महासचिवले 24 गते भदौको इन्सिडेन्टलाई हामी उनीहरूले घटना भने, घटनाले के सरकार परिवर्तन हुन्छ? पार्टीहरूलाई खेद्छ घटनाले र प्रतिनिधि सभा विघटन हुन्छ घटनाले? त्यो त व्यवस्था परिवर्तन हो नि, सरकार परिवर्तन हो नि, त्यो त आन्दोलन हो नि त। आन्दोलनलाई यिनीहरूले घटना भने, त्यसको खतरनाक इन्टरप्रिटेसन हुन्छ नि।
यसको व्याख्या गर्नुपर्ने बहुत खतरनाक हुन्छ। त्यो अगर घटना हो भने चाहिँ अनि आज चाहिँ यो चुनाव जुन हुँदैछ यो षड्यन्त्र होइन भनेर हामीले भन्न पाउने कि नपाउने? त्यो घटना मात्रै थियो भने आज सुशीला किन प्राइम मिनिस्टर भइन्? संविधान बाहिरबाट, संविधान किन बाहिरबाट चाहिँ प्रतिनिधि सभा भङ्ग भयो? ओलीले सकेको थियो दुईपल्ट भङ्ग गर्दाखेरि, सर्वोच्चले फेरि स्थापित गरेको हो कि होइन? यसको मुद्दा पनि अझै छ नि त। अनि त्यसलाई घटना भन्न मिल्छ? घटना भन्नु भनेको मतलब के हो भनेदेखि यो 12 बुँदे भितलाई बलियो बनाउनु हो। त्यही काम त अहिलेसम्म भएको छ। आज गगन र हिजो गगन र विश्वप्रकाशको मुखबाट यो सुनियो, त्यो त घटना मात्रै रहेछ, जेनजीको मात्रै कुरा रहेछ। जेनजी भनेको कति 18% हो नि, 82% 24 गते आन्दोलन गरेको थियो कि थिएन? गगनलाई र विश्वप्रकाशलाई सोध्नुपर्ने हो कि होइन? अगर थिएन भने कसले चाहिँ त्यो तख्ता पलट गर्यो? त्यो चाहिँ गगन र विश्वप्रकाशले भन्न सक्छ? त्यो आज खोजोस् भनेर मैले सबैजना आउनु भनेको। अर्को मैले 100% किन त्यहाँ आउनु भनेको भने यो संविधानमा संशोधन चाहिन्छ भनेर कसले भन्यो? पहिले ओली र शेरबहादुरको गठबन्धन हुँदाखेरि मेन पोइन्टै संविधान संशोधन भन्ने थियो नि, थियो कि थिएन? सात बुँदेमा त्यो गर्न सक्दिनँ भनेर जब ओलीले भन्यो, त्यो त जेनजी आन्दोलनभन्दा 7 महिना अगाडि भनेको छ, 7 महिना अगाडि। त्यस बेलामा गगन र विश्वप्रकाशले सरकार छोड्नुपर्छ भन्न किन सकेन? आज जेनजी आन्दोलन नभएको भए, यो परिवर्तन नभएको भए आज गगनले विशेष महाधिवेशन बोलाउन सक्थ्यो? अहिले एक वर्ष म्याद थप भइसकेको हुन्थ्यो, उसैले सही गर्थ्यो, उसैले प्रस्ताव लान्थ्यो। अनि यो घटना हो त, विशेष परिस्थिति जन्मियो, त्यस कारणले विशेष सरकार बन्यो, विशेष कानुन बन्यो, विशेष संविधानलाई के अरे बाइपास गरेर भए पनि संविधान सभा भङ्ग भयो। अनि आज यो विशेष महाधिवेशन पनि बसेको छ, सबै चिज विशेष छ। अनि त्यो 78 जना मरेको, सरकार भङ्ग भएको, के अरे प्रतिनिधि सभा भङ्ग भएकोलाई तपाईँलाई त्यसलाई एउटा घटना भन्न मिल्छ?
अनि त्यो त विश्वप्रकाशले भन्यो नि, त्यहाँ जतिजनाको हत्या भयो नि, बरु संसद भवन तोडफोड हुन दिएको भए हुन्थ्यो, केही फरक पर्ने थिएन। अनि सँगसँगै उनले अर्को पनि भने 23 गतेको घटनासँग मात्रै जेनजीलाई जोडौँ, 24 गते उनीहरूलाई नजोडौँ भनेर उनले त्यो पनि
त्यही त म भन्दैछु त, 24 गते त हामीले साथ दिएको हो नि जेनजीलाई।
हो हो हो।
जेनजीमाथि भनेपछि उसले के गर्दैछ भने 12 बुँदेलाई बजाउँदैछ भन्दैछु त नि म। तपाईँ जेनजीलाई नछोडौँ भनेर भन्ने हो भनेदेखि त्यो आपराधिक कार्य हो। उनीहरू त्यही भन्न प्रमाणित गर्न खोज्दैछ, आपराधिक कार्य हो भनेर भने किन ओलीलाई राजीनामा गर्नु पर्यो, ओलीलाई पुनर्स्थापना गरेन? त्यो अगर आपराधिक कार्य हो भने प्रतिनिधि सभा किन भङ्ग गर्नु पर्यो? त्यो एउटा आन्दोलन थियो नि, त्यो थेग्न नसकेर के अरे प्रतिनिधि सभा भङ्ग गरेको हो नि, सुशीलालाई ल्याएको हो नि, रहरले ल्याएको हो। अगर त्यो थियो भने, अगर 24 गतेको आन्दोलन चाहिँ घटना मात्रै थियो भनेर भने म त भन्दैछु त नि, त्यतिखेरै 24 गते नै किन वक्तव्य निकालेन र के अरे ऊ गरेन, के अरे सरकार छोडेन र राजीनामा गराउनु पर्यो? विश्वप्रकाशले त केही भनेको थिएन, गगनले केही भनेको थिएन, बरु रामनाथजीले के अरे राजीनामा गरे हो कि होइन?
सबैभन्दा पहिले राजीनामा गर्ने रामनाथ अधिकारी हो नि, हो कि होइन? ऊ त विश्वप्रकाशको ग्रुपको त होइन। किन गर्यो? नैतिकता त त्यो ग्रुपसँग रहेछ नि। विश्वप्रकाश त वेट एन्ड सीमै थियो नि, कतिखेर दाउ छोपौँला भने। आज यो जेनजी आन्दोलनको फाइदा लिएर यो विशेष महाधिवेशन बोलाएको हो कि होइन? त्यो त अघि मैले भनिदिइसकेँ नि त। यी सबै चिजको तपाईँले आज जवाब खोज्छन् त्यहाँ मान्छेले।
आज साँच्चीकै 2/3 पुग्ला त? 2/3 नभइकन सभापति
त्यसले तपाईँ 2 तिहाई पुगोस् 3 तिहाई पुगोस् कि तपाईँ एउटा चिज के गर्नु भने यहाँ अगर कुनै एउटा अन्डरस्ट्यान्डिङ र राष्ट्रिय उसमा गएन र यही 12 बुँदेमा गयो भनेदेखि यो अमेरिकनले सपोर्ट गरेको सरकार सम्झिनु सिद्धिको कुरा, त्योभन्दा बेसी बहस नगर्नु।
सपोर्ट गरेको काङ्ग्रेस विशेष महाधिवेशन।
सिद्धिको नि कुरा। तपाईँ 12 बुँदेभित्र जानुहुन्छ, किनभने 12 बुँदेलाई नमान्ने को छ? भारत र चाइना छ। भारत र चाइनाको विरुद्धको सरकार हो के पार्टी हो भनेर बुझ्नु सिद्धिको नि कुरा।
अब यता देउबाकै निरन्तरता हो भने पनि त्यो
यति बहस गर्नु पर्दैन होइन। त्यसले मलाई त कुरा सुन्नु दिनु, देउवा सेउवा मारो गोली, यहाँ देउवाको मतलबै छैन। कङ्ग्रेसको चाहिँ कुरा गर्नुहोस् न। कङ्ग्रेसलाई यिनीहरूले 12 बुँदे भित्रै राखे भने यिनीहरूले अमेरिकाको पोल्टोमा हाले कङ्ग्रेसलाई, त्यो बुझ्नुहोस्। होइन संविधान संशोधन गरेर व्यवस्थामा परिवर्तन लिएर आएर चुनावमा जाने भनेर कुनै निर्णय गर्यो भनेदेखि अनि देशलाई निकास दियो भनेर बुझ्नु। हिजैकै दिन पृथ्वी जयन्ती थियो कि थिएन? राजाले देश सिद्धिन आँट्यो भनेर सन्देशमा दिएको थियो कि थिएन? हामी त यो महिनौ दिनदेखि म त भन्दैछु नि, यहाँ 25 लाख मुसलमान के अरे बङ्गलादेशी आइसके, भारतको विदेश के अरे विपक्षी दलले यहाँ अस्थिरता गराउन खोज्दैछ, 12 बुँदे टिकाउन खोज्दैछ, अमेरिकनले गर्दैछ। हामी भन्दैछौँ त्यही चिज राजाले भनेको हो कि होइन? म कुनै नयाँ चिज भनेको होइन नि, मेरो लागि चाहिँ नयाँ होइन, राजाबाजीहरूको लागि नयाँ होला। तर त्यस्तै भोलि यहाँ चाहिँ अमेरिकनहरूको कन्ट्रोलमा कङ्ग्रेस गइदियो होइन, अलरेडी अमेरिकनहरूको कन्ट्रोलमा छ। कुरा के छ भनेदेखि शेरबहादुर को अनुहार लिएर कङ्ग्रेस जान नसक्ने भयो चुनावमा, हो कि होइन?
चुनावमा
त्यस कारणले अनुहार फेर्नु पर्यो।
कार्यवाहक सभापतिको घरमा त अहिले सुरक्षा तैनाती बढाइएको छ, पूर्णबहादुर खड्काको घरमा।
सुन्नुहोस् न, यी केही पनि हुँदैन, यी एक्साइटमेन्टको कुरा। पहिले यहाँ सिरियस कुरा चाहिँ गरौँ न, हो कि? त्यो हुने बित्तिकै अमेरिकालाई ले उसलाई वार्निङ दिँदाखेरि आयतुल्ला खुमेनीलाई वार्निङ, इरानको आयतुल्लालाई वार्निङ, हामी एट्याक गर्छौँ भनेर भन्दाखेरि कसले रिस्पोन्ड गर्यो थाहा छ? चाइना र रसियाले। त्यति मात्रै होइन, रसियाले त युद्ध सामग्री पनि पठाइसक्यो। भू राजनीति यसरी हुन्छ। यहाँ अमेरिकनहरूले नेपाली कङ्ग्रेसलाई कब्जा गर्यो भनेदेखि यहाँ चाइना र भारतले के बसेर हेर्छ?
के गर्छ त, के गर्न सक्छ?
सुन्नुहोस् न त, म भन्दैछु। पहिलो कुरा के हो भन्नुहुन्छ भने कङ्ग्रेस गगनले लगेर अमेरिकनलाई बुझाउँछ भनेको होइन मैले। गगनले यो व्यवस्थामा परिवर्तन लिएर आएर राष्ट्रलाई चाहिँ शान्ति र स्थिरता दिने, यो व्यवस्थामा त शान्ति र स्थिरता भएन भन्ने कुरा त मैले भनिराख्नु परेन नि। 34 वर्षसम्म भएन भनेर त यिनीहरू नै भन्दैछन् नि त। दिन सकेन भने त यहाँ त भारत र चाइनाको इन्ट्रेस्टको विरुद्धमा अमेरिका आउने भयो, त्यसमा त दुई मत छैन। यो चिज कङ्ग्रेसले भन्नु पर्यो। यो शेखरले भन्दैन, शेरबहादुरले भन्दैन, के अरे गगनले भन्दैन, उसले भन्दैन, के अरे विश्वप्रकाशले। किन भन्दैन भने यिनीहरू बेनिफिसियरीहरू हो क्या, लाभ पाउने। भोलि शेरबहादुरलाई हटाए गगन र विश्वप्रकाश पावरमा आउने हो। गगन र विश्वप्रकाश र शेरबहादुरको टक्कर भयो भने बिचमा बिचको मान्छे आउनु पर्यो भने शेखर हो, होइन? यिनीहरूले त्यसमा खेल्दैन। यसमा विवेक पुर्याउनु पर्ने कङ्ग्रेसका ती 5000 4000 मान्छेहरूले हुन्। त्यस कारणले म तिनीहरूलाई एड्रेस गर्दैछु, यी फोकटिया मान्छेलाई त म एड्रेसै गर्दिनँ।
शेखरको त सम्भावना गयो नि, सकियो नि होइन, सभापति बन्ने अवसर लुम्बियो
मैले अहिले तपाईँलाई म सुन्नुहोस्, अब सुन्नुहोस् अघि भोलि आज यिनीहरूले सभापति बनाए गगनलाई, ए 10 टनको माला लगाएर पठाइदिए। त्यो त चलन छ नि, 10 मन र 10 टन, मैले अझ 10 टनकै लगाइदिएँ अघि। उसले चुनाव चिन्ह र के अरे पार्टीको नाम र झन्डा पाएन भने फ्रिज भइदियो। एकछिन झगडा भएपछि फ्रिज गर्छ नि त, सर्वोच्चले फ्रिज गरिदिन्छ।
आयोगले।
इन्डियामा यही चिज भएको छ, तपाईँ इतिहासै पढ्नु, म त सबै चिज हेर्छु नि, फ्रिज भएको छ। अहिले हेर्नुहोस् न, बालासाहेब ठाकरेको चाहिँ पार्टी एउटाले कब्जा गर्यो, उसैको छोरो बिचरा अहिले शिवसेनाको बदलामा अर्कै उद्धव शिवसेना भनेर लेख्नु पर्यो, उसको चुनाव चिन्ह चेन्ज भयो। शरद पवार भनेको भारतको एउटा नामी पोलिटिसियन हो, त्यो महाराष्ट्रको त झन् ऊ सबैभन्दा चाणक्य भन्छ। त्यसको भतिजाले त्यसको पार्टी छिनाइदियो, उसको चुनाव चिन्ह चेन्ज भयो। त्यहाँ त भएको छ, त्यही चिज यहाँ पनि हुन्छ। नियम त एउटै हो नि त। तपाईँले लानुभयो कहाँ जानुपर्छ त्यसको प्रमाण लिन भने तपाईँले निर्वाचन आयोग जानुपर्छ। निर्वाचन आयोगमा त्यहाँ टाइम लाग्छ, त्यहाँ बहस हुन्छ, हुन्छ कि हुँदैन? त्यसै सट्ट त दिँदैन होला। त्यहाँ गगनले पायो, त्यहाँबाट शेरबहादुर कहाँ जान्छ? सर्वोच्च जान्छ। सर्वोच्चमा अहिलेलाई स्टे गर्नु, फ्रिज गरिदिनु र कारण देखाऊ भनेर बहस गरिदियो भने 21 गते फागुन त हिँडेको नि, चुनाव कसरी लड्छ कङ्ग्रेस त्यस्तो बेलामा? अनि सबै मिलेर अब कार्यकर्ता त त्यस बेला त गगनलाई पनि घेर्छन् नि त, घेर्छ कि गर्दैन? हामी चुनाव लड्न पाउने कि नपाउने, तिमीहरूको झगडामा हामी किन पर्ने भनेर कङ्ग्रेसले भन्छ कि भन्दैन? यो फ्रिज खोल्नु पर्यो, जुन फ्रिज गरेको छ चुनाव चिन्ह र पार्टीको लोगो र नाम जुन चाहिँ चिन्ह गरेको झन्डा फ्रिज गरेको छ, यो खोल्नु पर्यो भन्छ कि भन्दैन? अनि त्यस बेलामा शेरबहादुर र गगन मिल्नुपर्छ कि पर्दैन? नमिलिकन खुल्छ त्यो? तपाईँ त मुद्दा कस्तो हुन्छ तपाईँलाई मैले सिकाइराख्नु त पर्दैन। त्यस बेला अनि बिचको क्यान्डिडेट चाहिँ शेखर आइदियो भने तपाईँ के गर्नुहुन्छ? विरोध गर्न सक्नुहुन्छ? त्यस बेला चाहिँ यो महाधिवेशन अधिवेशन सबै हावा खान्छ नि त, खान्छ कि खाँदैन? अनि के हुन्छ ल भन्नुहोस् न। तर यस्तो चिज नहोस्, यस्तो षड्यन्त्र चाहिँ नहोस्। हामी के चाहन्छ भने एउटा स्ट्रेट होस्, ठिक छ गगन नै आओस्, तर के शर्तमा आओस् भने देशलाई शान्ति र स्थिरता दिने शर्तमा आओस्। त्यो शर्त के हो भनेदेखि अहिले त्यहाँ 1100-1200 जना जसले जसले त्यहाँ सही गर्यो नि, के अरे महाअधिवेशन सदस्यहरू, विधान महाअधिवेशनको बेलामा गोदावरीमा भएको थियो नि, त्यसमा हिन्दू राष्ट्र के अरे सनातनी राष्ट्र संवैधानिक राजतन्त्र भनेर सही गरेर दिएको छ कि छैन? त्यो दर्ता पनि भएको छ, तर त्यसलाई कार्यान्वयनमा ल्याएन। कसले ल्याएन? गगनले ल्याएन, विश्वप्रकाशले ल्याएन। किनभने उनीहरू धर्मनिरपेक्ष पक्ष र राज संस्था विरोधी हुन्। त्यो चाहिँ को हो? यहाँ नेपालमा कसले नाकाबन्दी लगायो?
भारतले।
भारतले। किन लगायो थाहा छ नि तपाईँलाई?
72को संविधान धर्मनिरपेक्षताको विषय
72को संविधान धर्मनिरपेक्षको कारणले त्यो चाहिँ कायम हुने गरिकन चाहिँ गगन र विश्वप्रकाश अगाडि बढ्यो भने भारत र चाइनाले समर्थन गर्छ यो सरकारलाई, त्यो सरकार चल्न सक्छ? ओलीको सरकार चल्यो? तपाईँहरूलाई कति भन्यो मैले, कुनै हालतमा ओलीले भारतको भ्रमण पाउँदैन भनेर। गगनलाई बोलाउँछ धर्मनिरपेक्ष नहटाइकन? यत्रो क्रान्ति हुँदाखेरि यिनीहरूले त्यसैले यसलाई प्ले डाउन गर्दैछ, यो चाहिँ घटना हो, यो क्रान्ति होइन, आन्दोलन होइन भनेर भन्न खोज्दैछ। त्यो कसको चाहिँ वाक्य हो भनेदेखि वेस्टर्नहरूको हो। किनभने यहाँ संविधान संशोधन त भारतले खोजेको छ नि, नभए त्यो नाकाबन्दी किन लगाए? अहिले त्यही परराष्ट्र सचिव अहिले परराष्ट्र मन्त्री छ कि छैन?
एस जयशङ्कर
एस जयशङ्कर हिजो मात्रै, अहिले पनि गुजरातमै छ मोदी, हिजो मात्रै सोमनाथ मन्दिरको विजय उत्सव गर्यो कि गरेन? 150 करोड भारतीयहरूलाई त्यहाँको सभ्यता, आस्था र संस्कृतिले बाँधेर एक ढिक्का राखेको छ। त्यस कारणले वर्ल्डको तेस्रो शक्ति भइराखेको छ। हामी त्यसैलाई तोडेर चाहिँ यी गगन र के अरे विश्वप्रकाशले त्यसलाई प्रहार गरेर यहाँ टिक्न सक्छ? हामी फेरि चाइना र भारतको चाहिँ पेलाइमा पर्न खोजेको हो, त्यो हो राष्ट्रभक्ति हो। त्यो चिज नहोस् भनेको पो त मैले गगन प्राइम मिनिस्टर नहोस् भन्न खोजेको होइन, तर ऊ शान्ति र स्थिरता ल्याउने प्राइम मिनिस्टर होस्। त्यो प्राइम मिनिस्टर खानको लागि प्राइम मिनिस्टर नहोस्, 9 महिने प्राइम मिनिस्टर नहोस्, डिक्टेटर सभापति नहोस्, त्यति मात्रै खोजेको। यो चिज पास गरेन, त्यो गर्नको लागि दुईवटा उपाय मैले भन्नै गरेको छु। त्यहाँ कि त जन्मसङ्ग्रह माग, कि त सर्वपक्षीय मिटिङ राख। त्यो त आज पास गर्न सक्छ। त्यो पास गरेर सरकारलाई दियो भने यो सरकारलाई नाकाको चालले त्यो नगरिकन 21 गतेको चुनाव गर्दैन, गर्न सक्दैन। त्यो प्रेसर हाल्न सक्छ कि सक्दैन? त्यो हाल्यो भने के हुन्छ भने हामी कहाँमा एउटा 5 वर्षे सरकार आउँछ र कङ्ग्रेसले बहुमत पनि ल्याउँछ।
एकल चुनाव लड्दाखेरि नै बहुमत ल्याउन सक्ने स्थिति हुन्छ।
होइन, जब संविधान संशोधन गरेपछि त र तपाईँले चाहिँ धर्मनिरपेक्ष हटाइदिइसकेपछि र त्यसमा चाहिँ तपाईँले चाहिँ 75 लाख बचतकर्ताको पैसा चाहिँ हामी सरकारमा आएको 6 महिनाभित्र सम्पूर्ण पे गरिदिन्छौँ, तिर्दिन्छौँ भनेर भनिदियो भनेदेखि चुनाव कसले जित्छ हामीलाई थाहा छैन। तर यहाँ चुनाव नजितेर यस्तै गठबन्धन सरकार भएर हामी यहाँ चाहिँ बसेर भारत र चाइनाको बिचमा लडाइँ गराउन खोजेको त ट्रम्प छ नि त। ट्रम्प कस्तो मूर्ख छ, तपाईँ अहिले ग्रिनल्यान्ड म आर्मी पठाउँछु भनिदिइसक्यो
भेनेजुएलाको कार्यवाहक राष्ट्रपति आफै हो भनेर तोकिसके।
हो त नि। किन त्यो मात्रै हो, भेनेजुएलामा तपाईँले अमेरिकन सामान बाहेक अर्को किन्न पाउँदैन भनिदिइसक्यो, तेल हामीले बेच्ने भनिदिइसक्यो। यो भोलि नेपालमा यो आयो भने
मोदीलाई त पुरा व्यङ्ग्य हानेर तपाईँको एक किसिमले हेर्ने हो भने चाहिँ डोमिनेट गरिरहेका छन् नि निरन्तर ट्रम्पले।
कसले? ट्रम्प। त्यसैले त ट्रम्प सिद्धिँदैछ त। आज अहिले हामी तपाईँ कुरा गर्दा गर्दै अहिले उसको चान्सलर, जर्मनीको चान्सलरसँग उनीहरूको मिटिङ भइराखेको छ। 56,000 करोडको चाहिँ डिल हुँदैछ। 56,000 करोड भनेको भारतीय 5 खरब 60 अरब रुपियाँको, हाम्रो करिब करिब 9 खरब रुपियाँ बराबरको डिल हुँदैछ। के को? एउटै डिल, त्यो पनडुब्बीको हुँदैछ। टेक्नोलोजी ट्रान्सफरको डिल हुँदैछ। जर्मनी सबै टेक्नोलोजी ट्रान्सफर र भारतसँग बिजनेस गरेन भनेदेखि ऊ टाट पल्टिने स्थितिमा छ। फ्रान्ससँग उसको अलरेडी छ, इङ्ल्यान्डसँग त फ्री ट्रेडै छ, इयुसँग फ्री ट्रेड गर्दैछ। इयु भन्ने बित्तिकै अमेरिकाको एउटा दाहिने हात काटियो कि काटिएन? अनि भारतले त ट्रम्पलाई टेरेकै छैन, त्यो त बौला हो भनेको छ। त्यस्तो बौलालाई हामीले छेउमा ल्यायौँ भनेदेखि हाम्रो कल्याण हुन्छ कि विनाश हुन्छ ल भन्नुहोस् त। त्यो चिज चाहिँ गगन र के अरे विश्वप्रकाशले नगर भनेको पो त।
त्यो त शेरबहादुर देउवा अहिले भर्खरै भन्दै हुनुहुन्छ पार्टी फुटाउने प्रयास भइरहेको छ, तर पार्टी फुट्दैन।
उसलाई थाहा छ नि किन पार्टी, मैले भनिहालेँ नि, यिनीहरूले जेसुकै पास गरोस् त्यहाँ ठुलो बहस हुन्छ आज र भोलि। यो आज सिन्धिन्छ जस्तो लाग्दैन। के बहस हुन्छ भन्नुहुन्छ भने ती 1100-1200 जो के अरे ऊ चाहने सनातनी राष्ट्र र संवैधानिक राजतन्त्र चाहने तिनीहरू त झन्डै झन्डै आधी भए। अहिले 2600 जनाले गरेछ, झन्डै आधी भए। तिनीहरूले प्रभावमा पार्छन् अरूलाई। त्यो हुने बित्तिकै संविधान संशोधनको कुरा उठ्नु पर्यो कि परेन? त्यहाँ हुन्छ त। त्यहाँ संविधान संशोधन नगरिकन तपाईँले चाहिँ यो के अरे उसलाई हटाउन सक्नुहुन्छ, उसलाई के अरे यो समानुपातिक हटाउन सक्नुहुन्छ? सक्नुहुन्न नि। तपाईँलाई अहिले आफ्नो खर्च घटाउनु पर्यो भनेर भने संविधान संशोधन गर्नुपर्छ तपाईँले। अहिले 6 खरब अमेरिका किन यो ढुक्क छ भनेदेखि यिनीहरू पैसा माग्न मौकामै आउँछन्। 6 खरब रुपियाँ वर्षको हामीलाई ऋण लिनुपर्छ, नभए देशै चल्दैन, तलबै खान पुग्दैन। अनि त्यो 6 अरब खरब चाहिँ म दिन्छु भनेको छ। त्यो भारतले हेरेर बस्छ टुलु टुलु, चाइनाले टुलु टुलु हेरेर बस्छ, भन्नुहोस् त। त्यसकारण यो हामी कहाँमा विपद छ। राजाले भनेको कुरा सही हो। फरक के हो भने राजाले भन्दाखेरि सबैले पत्याए। तपाईँ र मैले यो नयाँ के अरे जेनजीको आन्दोलन भएको दिनदेखि यही त भन्दैछौँ, अब भारतले कुनै दिन पनि यहाँ सेना पठाउन बेर छैन। तपाईँ हेर्नुहोस् न, जुन दिन इरानमाथि आक्रमण गर्छ इजरायलले, त्यही दिन तपाईँको पाकिस्तानमा र बङ्गलादेशमा भारतले एट्याक गर्छ। त्यस बेलामा यहाँ सही लाइनमा हिँडेन नेपाल भने यहाँ एट्याक हुन्छ। म त भन्दैछु नि, त्यो चिज रोक्ने काम विवेक पुर्याउने पार्टी भनेको, सोच्ने भनेको चाहिँ कङ्ग्रेस हो। त्यस कारणले कङ्ग्रेसीहरूलाई भनेको मैले यो चिज शेखरबाट हुने, शेरबहादुरबाट हुने, गगन र विश्वप्रकाशबाट हुने भएको भए म यी सबैजना 100% आओ भाइ हो भनेर म किन भन्थेँ? यिनीहरूकै चाकरी गर्न गइहाल्थेँ नि म। यिनीहरूमाथि मलाई विश्वास छैन, त्यस कारणले तिमीहरू चाहिँ विवेक प्रयोग गरेर संविधान संशोधन गर्न र 24 गते भदौ 24 गतेको आन्दोलनको औचित्यको आधारमा संविधान संशोधन माग। यिनीहरूको गुलियो गुलियो कुराले गरेर त हुँदैन। तपाईँ एउटा हेर्नुहोस् न, ऊ के भन्छ भने गगन हामीमाथि विश्वास नगरेको होइन, डेफिसिट अफ फेथ भनेर भन्यो हो कि होइन? त्यो उनले गलत के भन्यो भनेदेखि ऊमाथि विश्वास नगरेको होइन, विश्वासको कमी कहीँ छ भने यो व्यवस्थामाथि छ। यस्ता गगन कति आए कति गए, यसैमा यही व्यवस्थामा के अरे गिर्जाबाबु सिद्धिनुभयो, यही व्यवस्थामा कस्ता कस्ता मान्छे सिद्धिए, गगन कुन खेतको मुली हो? ऊमाथिको विश्वास होइन नि, यो व्यवस्थामाथिको विश्वास 24 गते टुटेको हो। अब त्यो चाहिँ होइन खालि शेरबहादुरमाथिको विश्वास टुटेको, म आयो भने विश्वास कायम हुन्छ भनेर गगन व्यवस्था हो त। एउटा पार्टीको भोलि सभापति होला, त्यही व्यवस्थाभित्र बसेर जुन व्यवस्थालाई फ्यालेको थियो, विश्वास थिएन, त्यही व्यवस्थाभित्र बसेर तपाईँले जनताको विश्वास कसरी लिनुहुन्छ? तपाईँले दुईटा छिमेकीको विश्वास कसरी लिनुहुन्छ? यो चिज कङ्ग्रेसले बुझ्नु। तपाईँहरूले संविधान संशोधन नगरिकन गर्ने गरिकन तपाईँहरूले माग राख्न सक्नु पर्यो, सर्वपक्षीय मिटिङ राख्न माग गर्ने पास गर्नुहोस् या जन्म सङ्ग्रहमा जाने पास गरेर संविधानको ग्यारेन्टी, संशोधनको ग्यारेन्टी गरेर अनि मात्रै तपाईँहरूले गगनलाई चाहिँ सभापति चुन्नुभयो भने भारत र चाइनाले साथ दिन्छ। मैले बाटो देखाइदिँदैछु नि। त्यो नगरिकन गर्यो भनेदेखि तपाईँहरूलाई गगनलाई तपाईँहरूले सभापति बनाउन सक्नुहुन्न, पहिलो कुरा त्यो। दोस्रो कुरा, आज जुन प्रश्न उसलाई उठाएको छ के अरे रवि र बालेनलाई, धर्मनिरपेक्षको विषयमा तिमीहरूको के भनाइ, संहिताको विषयमा तिमीहरूको के भनाइ, राज संस्थाको विषयमा तिमीहरूको के भनाइ, यो तिनवटा प्रश्न सोधेको छ कि छैन? त्यो कसले सोधेको? हेर्दाखेरि त नेपालीले सोधेको देखिन्छ, त्यो दुईटा छिमेकीले सोधेको हो नि। त्यो प्रश्न आज उठ्छ कि उठ्दैन हेर्नुहोस् न तपाईँ, त्यहाँ मुख त नेपालीको हो, तर मै सोध्दैछु नि, के हो तिमीहरूको यसमा चाहिँ स्ट्यान्ड चाहिँ? 12 बुँदै जाने हो भने हामी भोट हाल्दैनौँ, ल जाऊ जोसुकै आऊ, शेखरै आयो भने शेखरलाई पनि हाल्दैनौँ म। 12 बुँदेलाई परिमार्जित गर्ने, संशोधन गर्ने, परिवर्तन गर्ने गरिकन आऊ भनेदेखि एउटा कालो कुकुर चाहिँ कङ्ग्रेसको सभापति हो भनेर भन्यो भने त्यसलाई भोट हाल्छु म। देश राजनीति यसरी गएको छ। यहाँ दुईटाको टकरार छ हेर्नुहोस्, कङ्ग्रेसलाई सिद्ध्याउने आर्जु र गगनको कहीँ प्लान होइन। मैले त तपाईँलाई भने नि, यिनीहरू भोट बेच्दैछन्, आफ्नो भोट कोही पनि कसैले पनि नहाल्ने हो। भोलि कङ्ग्रेसको चुनाव चिन्ह फ्रिज भइदियो, पार्टीको नाम फ्रिज भइदियो भनेदेखि त कसको मोज भयो भनेदेखि अमेरिकाको मोज भयो। 12 बुँदेमा संशोधन नहुने भयो। संशोधन गर्न सक्ने पार्टी भनेको कङ्ग्रेस हो। त्यो गर्दैन भने कङ्ग्रेसको औचित्य छैन नि। त्यो त भारतको चाहिँ राहुल गान्धीको कङ्ग्रेस भइहाल्छ नि, हामी कसैले पनि भोट हाल्दैनौँ। त्यो चाहिँ कुरा क्लियर बुझ्नु। यति भन्दै सिद्ध्याउँ, धन्यवाद।